हमास र इजरायलका बीचमा युद्ध भएको 7 महिना नाघिसक्यो। अब यो एउटा अभूतपूर्व घटना हो। त्यो यस अर्थमा कि अहिलेसम्म इजरायलले यत्रो लडाइँ लड्नु परेको थिएन, यत्रो क्षति बेहोर्नु परेको थिएन र झन्डै झन्डै अब यो दलदलबाट उम्कन नसक्ने गरी हैन ऊ चाहिँ रुमल्लिनु परेको थिएन। अहिलेसम्मका जति पनि अरब इजरायली युद्धहरू भए सबैमा इजरायलले जित्दै आएको थियो र एकहोरो नोक्सानी, लगभग लगभग एकहोरो नोक्सानी अरबीहरूको फिलिस्तिनहरूको पक्षमा भएको थियो। अहिले यो 7 वर्ष 7 महिना जति पुग्यो यो लडाइँ भएको, अहिले यसको क्षति आकलन गर्न थालिएको छ। इजरायलको जस्तो भौतिक क्षति कति भयो अथवा चाहिँ मानसिक क्षति कति भयो, समाजभित्र चाहिँ तपाईँको क्षति कति भयो हैन, जस्तो सामाजिक सम्बन्ध, त्यहाँभित्रको एकता आदि इत्यादि धेरै चिजहरूमा नोक्सानीलाई समग्र कोणबाट हेर्न खोजिएको छ। र धेरै विश्लेषकहरूको भनाइ के छ भन्छ भने हमासतिर एउटा जनशक्तिको अथवा उनका सेनाको केही क्षति भएको छ। जस्तो अमेरिकनहरूले भर्खरै ल्याएको आँकडा अनुसार 3000 देखि 3500 हमासका योद्धाहरू मारिएको अनुमान उनीहरूले गरेका छन् बढीमा। त्यो पनि आधिकारिक हो कि होइन थाहा छैन, त्यो चाहिँ अमेरिकनहरूको अनुमान हो हैन, उनले गरेको विश्लेषणको केही तथ्याङ्कमा आधारित अनुमान हो। त्यो बाहेक गाजा क्षेत्रतर्फ जति क्षति भएको छ त्यो सर्वसाधारणको क्षति मात्रै हो, हमासको होइन हैन। जस्तो लगभग 36,000 भन्दा बढी पुगे मानिसहरू मारिएको, तिनी सबै सर्वसाधारण मान्छेहरू हुन्, हमाससँग सम्बद्ध मानिसहरू होइनन् अथवा उसको सैन्य संरचनासँग सम्बन्धित मान्छेहरू होइनन्। त्यसमा पनि झन्डै झन्डै 70% जति बेसरोकारका निरीह मान्छेहरू हैन, जस्तो बालबालिका एकदमै, जस्तो 15-16 हजार त बालबालिका मात्रै मार्ने, त्यसपछि महिलाहरू अनि वृद्ध वृद्धाहरू, र त्यो भित्र गैर हमास क्षेत्रभित्र मारिने जति छन् त्यसको झन्डै 90% पनि वयस्क युवाहरूभन्दा बाहिर छन्। यो क्षति हो इजरायलले पुर्याएको क्षति। उसले गाजाको भौतिक संरचना नष्ट गर्यो हैन, झन्डै झन्डै चाहिँ 70% चाहिँ घरहरू उसले नष्ट गर्यो, तर तिनी सर्वै सर्वसाधारणका मान्छेका घर थिए, हमाससँग सम्बद्ध केही सुरुङ बाहेक। अहिले चाहिँ तपाईँको यो पछिल्लो कालमा जब अब हमास एउटा दलदलमा फस्यो र उसको स्थिति हैसियत कस्तो देखियो भन्छ भने हमासले अपहरण गरेका बन्धकहरू पनि छुटाउन नसक्ने अवस्थामा इजरायल पुग्यो र धेरै बन्धकहरू त इजरायलको आक्रमणमै मारिएका समाचारहरू आए र अहिले बन्धकहरू छुटाउन नसकेको र चाहिँ यो हमाससँगको लडाइँमा इजरायललाई एउटा ठुलो दलदलमा फसाएको, नेतन्याहुले दलदलमा फसाएको आरोप लगाएर त्यो सर्वसाधारणको प्रदर्शन हुँदै अहिले सरकारभित्रै चाहिँ झन्डै झन्डै वारपारकी लडाइँको अवस्था सिर्जना हुन पुगेको छ। म केही तथ्याङ्क पछिल्लो कालमा आएका, जस्तो एउटा डेली सभा, टर्कीको न्युज पत्र एउटा डेली सभाले लेखेको छ, इजरायल लसिङ गाजा वार, गाजा युद्ध चाहिँ इजरायलले हार्दैछ भन्ने शीर्षकमा छ। यो भनाइ हो मोसाद, इजरायलको जो गुप्तचर निकाय हो त्यसका भूतपूर्व उपप्रमुख बेन बाराकले इजरायलको एउटा रेडियोलाई दिएको अन्तर्वार्तामा इजरायलले गाजा युद्ध हार्दैछ भन्ने टिप्पणी गरेका छन्। उनको भनाइ छ, इजरायल आर्थिक पतनको दिशामा गएको छ, ठुलो आर्थिक सङ्कट को दिशामा गएको छ। किन एक त युद्ध छ, त्यसै पनि चाहिँ आर्थिक क्षति हुने भयो। त्यसमा पनि जस्तो व्यापार जो ब्लक भइरहेछ नि, हुथीले लाल सागर भएर हुने जति व्यापार बन्द गरिदिएको छ, त्यसले थप नोक्सानी पुर्याएको छ। त्यसमा पनि केही देशहरूले इजरायलसँगका व्यापारहरू चाहिँ निलम्बन गरेका छन्, रद्द गरेका छन्। जस्तो कोलम्बिया भयो, टर्की भयो, जस्तो इरान त पहिलेदेखि नै थियो, सम्बन्धै थिएन। कतिपय देशहरूले पहिलेदेखि हुँदै आएको व्यापार पनि कटौती गरेका छन्। इजरायल आर्थिक पतनको दिशामा गइसकेको छ। युद्धको उद्देश्य अस्पष्ट छ उनको आरोप हैन, त्यो मोसादका चाहिँ पूर्व चाहिँ अधिकारीको आरोप। जस्तो नेतन्याहुले के प्राप्त गर्नुको निम्ति त्यो युद्ध चलाइरहेका छन्, त्यो इजरायल यस विषयमा अनभिज्ञ छ। उनको उद्देश्य केवल मान्छे मार्ने देखिन्छ, हमासलाई निमिट्यान्न पार्ने भन्छन्। हमासलाई निमिट्यान्न पारेपछि गर्ने के हो त्यो विषयमा चाहिँ सरकारको कुनै रणनीति देखिन्न। हमासलाई हराउने प्रचार सन्दिग्ध छ, शङ्कास्पद छ। हमासले हार्ने सम्भावना छैन उनको भनाइ। सैनिक हताहत अत्यन्त बढेको छ। इजरायलतर्फ सैनिक हताहत अत्यन्तै बढेको छ। अन्तर्राष्ट्रिय मञ्चमा इजरायलको अभूतपूर्व बेइज्जती र अलगाव भएको छ, हैन। इजरायललाई अब देशको रूपमा मान्यता दिने मान्छेहरूको सोच उल्टिसकेको छ र संसारभरि यहुदी भनेपछि घृणाको लहर उत्पन्न भएको छ। जस्तो हामीले हेरिरहेका छौँ, अमेरिका सबभन्दा बढी त युरोप र अमेरिकामै छ, बाँकी विश्वमा त्यो पहिलेदेखि नै छ, हैन। यो नोक्सानी इजरायलले बेहोर्यो। अमेरिकासँग यो पछिल्लो कालमा सम्बन्ध बिग्रिँदैछ उनको भनाइ, विशेष गरेर राफामा आक्रमणलाई लिएर अमेरिकासँग सम्बन्ध बिग्रिरहेको छ। मरेका सैनिक र घाइतेहरूको आँकडा लुकाइएको छ। बाहिर जे सूचना लगाइन्छ त्यो पुरै झुट्टा हो। थुप्रैको चाहिँ तपाईँको नोक्सानी भएको छ, सरकारले आँकडा लुकाएको छ। हमास टसमस भएको छैन, गाजामा मात्रै जनधनको क्षति भएको छ, सर्वसाधारणको क्षति भएको छ। इजरायलमाथि अन्तर्राष्ट्रिय अदालतमा नरसंहारको आरोप लागेको छ। विधिवत रूपमा, औपचारिक रूपमा इजरायल नरसंहारी हो भन्ने आरोप लागेको छ। इजरायलले भोगेको नोक्सानीको एउटा पाटो उनको भनाइ। अब म तपाईँको अर्को एउटा टाइम्स अफ इजरायलले 2023मै अक्टोबरमै एउटा समाचार दिएको थियो। यो के भन्छ भने अक्टोबर 7मा जुन हमासले हमला गर्यो त्यो बेलाको क्षतिको विवरण छ, जो चाहिँ लुकाइयो, सायद धेरै मान्छेलाई थाहा छैन। टाइम्स अफ इजरायलले भनेको छ, authorities names 630 soldiers, 62 police officers killed in Gaza war. त्यो हमासको चाहिँ तपाईँको हमलामा 630 सैनिक र 62 जना पुलिस अधिकारीहरूको मृत्यु भएको थियो भनेर टाइम्स अफ इजरायलले उही बेला लेखेको थियो। अब यहाँ प्रचार गर्दाखेरि सर्वसाधारण मात्रै भनियो, तर वास्तवमा उसले सैन्य संरचनामै हमला गरेको थियो इजरायलले, के अरे चाहिँ हमासले। त्यसपछिको 7 महिनामा, अब त्यो हमासले हमला गरेपछिको 7 महिनामा झन्डै 1500देखि 2000 इजरायली सैनिकहरू मारिएको चाहिँ आकलन छ। तथ्याङ्कले त्यस्तो देखाउँछ। जस्तो 650को हाराहारीमा त पहिले नै मारिए र 1500देखि 2000 त्यसपछिको युद्धमा, र अहिले पनि झन्डै झन्डै 12, 10, 4, 5 दिनौँ जस्तो इजरायली सैनिकहरू मारिएका घटनाहरू, समाचारहरू आइरहेका छन्। यो हेर्ने हो भने 1500देखि 2000को यो आँकडा मान्य हो र 650 जति पहिलेको 7 अक्टोबरकै हमला मान्य हो भने झनै झनै 2500को हाराहारीमा इजरायली सैनिकहरू मरिसकेको देखिन्छ। यद्यपि यो तथ्याङ्क लुकाएर हेर्दा पनि यसले गर्दाखेरि के देखाउँछ भन्छ भने हमासतर्फको क्षतिभन्दा इजरायलतर्फको क्षति धेरै भयानक छ। किन यो गणितीय मान्छे मरेको घटना भयो, हमासको केही बढी देखाउँछन् उनीहरू तथ्याङ्कमा, तर यसका अलावा जो सामाजिक क्षति भयो, जो चाहिँ अन्तर्राष्ट्रिय रूपमा जो क्षति भयो, जो इमेज बिग्रियो, अथवा अर्थतन्त्रमा जुन चाहिँ तपाईँको नोक्सानी आयो, अथवा चाहिँ इजरायली समाजभित्र जुन द्वन्द्व अन्तर्विरोध पैदा भयो, यो नोक्सानी हमासले बेहोरेको छैन र यो दीर्घकालीन नोक्सानी हो। अब त्यसपछि ट्याङ्कहरू पनि झन्डै हजारको सङ्ख्यामा ट्याङ्कहरू र केही हेलिकप्टरहरू हमासले चाहिँ सिद्ध्याइसकेका समाचार हमासले जारी गर्ने भिडियोहरूमा सबै चिजहरू आइरहेका छन्। अर्को एउटा समाचार, अरू यो स्थितिले जसरी इजरायल फस्दै गयो नि नेतन्याहुको चाहिँ नीतिको कारणले, त्यसले सरकारमा ठुलो द्वन्द्व यस्तोसम्म कि अब चाहिँ सरकार ढाल्नेसम्मको चाहिँ तपाईँको धम्की र चेतावनी डेडलाइनसम्म चाहिँ त्यहाँ दिएका सार्वजनिक भएका छन्। इजरायलको रक्षा मन्त्रीले अल्टिमेटम दिएका छन्। यो आउँदो यो जुन 8 भनौँ, यो अर्को महिनाको जुन 8, झन्डै अब 20 दिन जति छ भनौँ, जुन 8सम्म उनले 5-6वटा चाहिँ उद्योग कुराहरू राखेका छन्। ती पुरा भएनन् भने नेतन्याहुको सरकारबाट निस्कने धम्की उनले दिएका छन्। टाइम्स अफ इजरायलको एउटा समाचार, फेरिङ डिजास्टर फर इजरायल, इजरायलको बर्बादीबाट डराएर ग्यान्ट्ज भन्ने यिनी चाहिँ तपाईँको रक्षा मन्त्री हुन् अहिले, issues an ultimatum but he did not have to vote. उनीसँग भोट त छैन, तर सरकार ढाल्न पुग्ने उनीसँग भोट त छैन, तर सरकारबाट निस्कने उनले अल्टिमेटम दिएका छन्। अब उनले 6वटा चाहिँ उद्देश्य राखेका छन्, तीमध्ये म मुख्य मात्रै भन्छु। मुख्य मुद्दा चाहिँ गाजामा हमासको नियन्त्रण समाप्त पारेर बहुराष्ट्रिय प्रतित्व भएको प्रशासन स्थापना गर्नुपर्छ भन्ने छ, हैन। जस्तो नेतन्याहुको जोड के छ भन्छ भने गाजा आफैले कन्ट्रोल गर्ने, गाजा आफैले, त्यही भएर उनले फिलिस्तिनलाई निकालिरहेका छन् त्यहाँबाट। जस्तो राफासम्म हमला गर्दैछन् अहिले, त्यो गाजा, सिङ्गो गाजालाई चाहिँ तपाईँको फिलिस्तिन विहीन बनाएर त्यो भूभाग कब्जा गर्ने र आफै चलाउने नेतन्याहुको दाउ छ। तर त्यसरी इजरायल कहिले पनि सफल नहुने, बरु इजरायल धरापमा फस्ने हैन, त्यसलाई अन्तर्राष्ट्रिय समुदायले कसैले पनि स्वीकार गर्दैन। इजरायल नराम्रो खालको जोखिममा पर्ने भए हुनाले गाजा युद्धपछि हमास पराजित भएछ भने अन्तर्राष्ट्रिय प्रतिनिधिहरूको एउटा प्रशासन त्यहाँ बनाउनुपर्छ भन्ने चाहिँ यो रक्षा मन्त्रीको प्रस्ताव छ। विभिन्न देशका प्रतिनिधिहरू सम्मिलित एउटा अन्तरिम सरकार प्रशासन बनाउने र त्यसले चलाउने भन्ने उनको प्रस्ताव छ, इजरायल फस्नबाट जोगाउन। तर नेतन्याहुले यसलाई के भन्छन् भन्दाखेरि त्यसो गर्दा फिलिस्तिनी राज्यले मान्यता पाउने दिशातिर जान्छ स्थिति। किन अन्तर्राष्ट्रिय समुदायको प्रशासन बन्ने हो भने त्यो त एउटा फिलिस्तिनी राज्यको दिशातिर जान्छ, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन भन्ने चाहिँ तपाईँको नेतन्याहुको कुरा छ। यसमा ठुलो लडाइँ, एउटा अल्टिमेटम दिने खालको चाहिँ वातावरण अहिले सिर्जना भएको छ। त्यसपछि जस्तो बन्धकहरूसँगको रिहाई, साउदीसँगको सम्बन्धलाई एउटा ठोस बनाउनु पर्ने, समयमै ठोस बनाउनु पर्ने आदि इत्यादि अल्टिमेटमहरू उनले सारेका छन्। अब म बीबीसीको 16 मार्चको एउटा समाचार यहाँलाई सुनाउँछु। Israeli minister attacks Netanyahu over Gaza future. यो पनि रक्षा मन्त्रीको कुरा हो। गाजाको भविष्यलाई लिएर रक्षा मन्त्रीले नेतन्याहुमाथि हमला सुरु गरेका छन् र उनले के भनेका छन् बीबीसीका अनुसार, आफूले यो कुरा नेतन्याहुसँग बारम्बार उठाएको हैन, गाजा युद्ध सकियो भने गाजाको भविष्य के हुन्छ त त्यसपछि, यो कुरा बारम्बार उठाएको, तर नेतन्याहुले अहिलेसम्म कुनै जवाफ नदिएको हैन, आफूलाई कुनै ठोस मन्त्रीमण्डलमा उठाउँदा पनि आफूलाई ठोस जवाफ नदिएको भन्ने छ। अब यो जो द्वन्द्व बढिरहेछ नि इजरायलमा, मैले भने एकातिर क्षति छ, अर्कोतिर बन्धक छुटाउन नसकेको आरोपमा इजरायलभरि विरोध र प्रदर्शन मात्रै छ। नेतन्याहुको राजीनामाको माग गरिरहेका छन्। झन्नै झन्नै इजरायलभित्र नै मुठभेड होला अथवा सत्ता कु होला भन्ने खालको खतरा बढ्दै गएको छ। यस्तो अवस्थामा एउटा स्पुतनिकले भर्खरै एउटा समाचार सार्वजनिक गरेको छ। Israeli crisis may lead to military coup and Palestine state creation. इजरायलभित्र जुन सङ्कट बढ्दै गएको छ नि, अब हल नहुने खालको आन्तरिक जो सङ्कट, यसले इजरायललाई सैन्य कुको दिशातिर लैजाँदैछ, त्यो सम्भावना एकदम प्रबल हुँदैछ। जस्तो दलहरूबिचमा अब चाहिँ मेलमिलाप सम्भव देखिन्न हैन, किन भन्छ भने उनको दृष्टिकोणमै ठुलो अन्तर आइसकेको छ। त्यो गाजा लडाइँलाई कसरी हेर्ने र कसरी टुङ्ग्याउने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्नेमै कुरो मिल्दैन। नमिलिसकेपछि अब प्रदर्शन भइराख्ने, त्यसले चाहिँ अराजकता फैलाइ पनि राख्ने, हुनसक्छ त्यो भोलि गएर मुठभेडमा परिणत हुने, यो खतरा बढ्दै गएपछि इजरायलमा सेनाले सत्ता हातमा लिने सम्भावना एकदम प्रबल हुँदै गएको छ। र सेनाले चाहिँ सत्ता हातमा लियो भने त्यो अन्ततोगत्वा फिलिस्तिनी राज्य बन्ने दिशामै जान्छ। र इजरायलभित्रको जो कलह हो नि, त्यो कलहले, त्यो अन्तर्विरोधले एउटा स्वतन्त्र प्यालेस्टाइन फिलिस्तिन राज्य बन्ने दिशातिर वातावरणलाई लगिरहेको छ। अब यो चाहिँ एक्सपर्टहरूले भनेको कुरा हैन, यो तेल अबिब स्थित, इजरायलको तेल अबिब स्थित अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ विशेषज्ञ डाक्टर साइमन सिपिसका अनुसार नेतन्याहुमाथि गाजा युद्धको समाधानको दबाव बढ्दै गएको छ, सडकमा विरोध भट्किएको छ। ग्यान्ट्ज भनेको रक्षा मन्त्रीको प्रस्ताव लागू भएर फिलिस्तिन राज्य दिशामा जाने निश्चित छ। ग्यान्ट्जको प्रस्ताव लागू भयो भने, लागू भएन भने, नेतन्याहुले मानेनन्, लागू भएन अथवा उनको सरकार ढलेन भने इजरायलभित्रै चाहिँ तपाईँको द्वन्द्व चर्किँदै जाने, आन्तरिक द्वन्द्व बढ्दै जाने। रक्षा मन्त्रीले प्रस्तुत गरेको तपाईँको प्रस्ताव चाहिँ अब लागू भयो हैन, जस्तो अन्तर्राष्ट्रिय चाहिँ प्रतिनिधिहरूको एउटा प्रशासनको जो कुरा गरेका छन् त्यो भयो भने त्यो अनिवार्य त त्यो चाहिँ फिलिस्तिन राज्य बन्ने दिशामै जान्छ। किन त्यो अन्तर्राष्ट्रिय प्रशासन सधैँभरि बस्ने कुरा पनि आउँदैन। अब गाजा इजरायललाई सुम्पिन सम्भव पनि हुँदैन, अब त्यस्तो प्रशासन बन्दा पनि बन्दैन। अनि त्यसपछि जस्तो आइसिसीमा मुद्दा छ हैन, आइसिसीले पनि नेतन्याहु र ग्यान्ट्ज जो अहिले रक्षा मन्त्री भने मैले, यिनीहरूमाथि युद्ध अपराधको चाहिँ तपाईँको वारेन्ट जारी गर्ने बहस सुरु गरेको छ, बहस चलिरहेको छ। त्यस्तै चाहिँ हमासका केही नेताहरू जस्तो हानियानदेखि लिएर के अरे चाहिँ तपाईँको त्यो राजनीतिक प्रमुख अथवा चाहिँ सेना प्रमुख दुवै व्यक्तिहरूमाथि चाहिँ बहस भइरहेको छ। अन्तर्राष्ट्रिय अलगाव असाध्यै बढेको छ। व्यापक दायराबाट इजरायलमाथि हमला हुन सक्ने खतरा बढिरहेको छ।
हैन, कति दिन सहने, जस्तो अन्तर्राष्ट्रिय समुदायले पनि कति दिन यो तमासा हेर्ने, यो यहुदीहरूको यो अत्याचार र बर्बरता, हैन। अब यसले कुनै दिन चाहिँ अन्तर्राष्ट्रिय समुदाय भट्केर तपाईँको इजरायलमाथि सामूहिक हमला हुन बेर छैन, जसको कोसिस इरानले पहिलेदेखि गर्दै आएको छ। अहिले पछिल्लो कालमा यो द्वन्द्वमा अमेरिकाले हात हालेको छ र अमेरिका यो रक्षा मन्त्रीको प्रस्तावमा देखा परिरहेको छ नेतन्याहुको विरुद्धमा। किन अमेरिकालाई डर के छ भन्छ भने नेतन्याहुले लगेर चाहिँ आफैलाई फसाइदिने चाहिँ त्रासले ऊ चाहिँ एकदम चाहिँ ग्रस्त भइसकेको छ अमेरिका, र ग्यान्जीको प्रस्तावको पक्षमा अमेरिका देखिएको छ। अब यो सबै कुरालाई जो अमेरिकनहरूको दबाब अथवा त्यहाँ रक्षा मन्त्रीको प्रस्ताव, सर्वसाधारणको विरोध, दिनहुने विरोध, यो सबै कुरालाई उपेक्षा गरेर वास्ता नगरेर नेतन्याहु अगाडि बढ्न खोजेको खण्डमा इजरायलमा कुनै पनि बेला सैन्य कु हुन सक्छ, किन त्यस्तो कुलाई अमेरिकाले पनि साथ दिन्छ, हैन। जस्तो नेतन्याहुको कारणले सबैलाई डुबाइदिने जब स्थिति आउँछ त्यो बेला बाँकी बाँच्नको निम्ति नेतन्याहुलाई युद्ध अपराधीका रूपमा दण्डित गरेर भए पनि तपाईँको त्यो चाहिँ समग्र नोक्सानी अथवा एउटा ठुलो युद्धबाट भने युद्धबाट बच्ने दिशामा यिनीहरू जान सक्ने सम्भावना छ। यो इजरायलको अहिलेसम्मको स्थिति हो। हेर्दाखेरि के देखिन्छ भन्छ भने समग्र पाटो ऊ चाहिँ कमजोर छ। जस्तो राजनीतिक पाटोमा मैले भने नि अभूतपूर्व अलगावमा छ। यति छिछि र दूरदूरको पात्र भयो, कैयौँ देशले कूटनीतिक सम्बन्ध विच्छेद गरे, कैयौँ देशले राजदूत फिर्ता बोलाए, कैयौँ देशले सम्बन्ध तपाईँको के अरे चाहिँ व्यापारिक सम्बन्ध तोडे, हैन। र हुँदाहुँदा अहिले पछिल्लो कालमा भर्खरै तपाईँको यो चाहिँ 21 मार्चकै कुरा हो, 22 मार्चको कुरा, एउटा समाचार आयो, नर्वे, स्पेन जस्ता नेटो सदस्यहरू र आयरल्यान्ड, नेटो सदस्य त होइन तर पश्चिमा वृत्तको देश, यो तिनवटा देशले यो आगामी 28 तारिख, मार्चको 28 तारिकका दिनदेखि लागू हुने गरी फिलिस्तिन राज्यलाई अनुमोदन गरिसकेका छन्। इजरायल त्यति नाजुक अवस्थामा छ। अब इजरायललाई लिएर पश्चिमी जगतमै ठुलो विभाजन आइसक्यो र इजरायल एउटा भड्खालोमा परिसक्यो र अब मिलिटरी जो क्षति हो नि सैन्य कोणबाट त्यो पनि व्यापक रूपमा भइरहेछ। हात हतियारको क्षति र चाहिँ सेना सैनिक क्षेत्रमा क्षति व्यापक रूपमा भइरहेछ। तुलना गर्दाखेरि वास्तविक नोक्सानी सर्वसाधारण त निर्दोष हो बिचरा, होइन, ऊ निहत्था हुन्छ, उसलाई चाहिँ जतिखेर मारे पनि भयो, जसरी मारे पनि भयो, बम खसाले पनि भयो, गोली चलाए पनि भयो, उसँग हतियार हुँदैन, ऊ चाहिँ योद्धा पनि हुँदैन, होइन, त्यो अपराधीहरूले गर्ने काम हो। त्यो छोडेर हमासको तुलनामा इजरायलले ठुलो नोक्सानी बेहोरिरहेको छ र विशाल क्षति छ। अब यो क्षति अझ चाहिँ तपाईँको यहुदीहरूको यही रवैया, नेतन्याहुको नेतृत्वमा यही रवैया अगाडि बढिरहने हो भने पछिल्लो इरानका राष्ट्रपतिको हत्याको सन्दर्भलाई अब जोडेर हेर्ने हो भने मलाई लाग्छ इजरायलको अस्तित्व अब एकदमै मुस्किल मुस्किल बन्दै गएको छ। सायद मलाई लाग्छ नेटोसँग सम्बद्ध केही देशहरूले जो फिलिस्तिन राज्यलाई मान्यता दिने घोषणा गरे, घोषणा गरि नै सके, यसको एउटा कारण पनि मैले यिनै घटनाहरू देख्छु। किन इजरायलले चाहिँ सबैलाई युद्धमा अब चाहिँ फसाउँछ। त्यस कारणले गर्दाखेरि भोलि अब जो विश्वयुद्धको चाहिँ तपाईँको कालो बादल मडारिरहेको छ, यसबाट आफ्नो आफू अस्तित्व के अरे चाहिँ अलग छु भन्ने देखाउनुको निम्ति पनि हमास अथवा फिलिस्तिन र इजरायलको मुद्दामा पश्चिमी वृत्तका धेरै देशहरूले आफ्नो स्थिति स्पष्ट पार्ने दिशामा यिनीहरू गइ नै सके। जस्तो दुई राज्यको पक्षलाई अहिले तुरुन्तै समर्थन त गरेका छैनन्, तर त्यो पक्षमा जर्मनी आएको छ, फ्रान्स आएको छ, होइन, धेरै देशहरू आएका छन्। अब यो हालतबाट इजरायल गुज्रिरहेको हुनाले इजरायलको भविष्य मैले चाहिँ तपाईँको राम्रो देख्दिनँ। अब दुई राज्यको समाधान पनि मैले चाहिँ सम्भव देख्दिनँ। किन भन्छ भने होला एक थरी मान्छेहरू अब त्यो वकालत गर्लान् अप्ठ्यारोमा परेपछि, तर इजरायलमा यो विषयमा सर्वसम्मत होला मलाई त्यस्तो लाग्दैन। र यहुदीहरूको जो धार्मिक सम्प्रदाय छ, होइन, अब त्यो त यो पक्षमा छँदै छैन। सबभन्दा खराब स्कुलिङ चलाउने, प्रशिक्षण चलाउने उनका धर्मगुरुहरू हुन्। त्यस कारणले गर्दाखेरि अब यो सङ्कट न त त्यति सजिलोसँग समाधान देखिन्छ। अब यो कति बढ्ने त, विश्वको भूराजनीति यति विस्फोटक भयो कि चाहिँ 6 महिनासम्म विश्व यसै गरी द्वन्द्वग्रस्त हुँदै गयो भने 6 महिनापछि के हुन्छ भन्न सकिँदैन। इजरायल कहाँ पुग्छ अथवा चाहिँ तपाईँको हमास कहाँ पुग्छ, इरान कहाँ पुग्छ, केही होला। तर चाहिँ तपाईँको अहिले हामीले जे देखिरहेको छौँ नि, कमसेकम अस्तित्व सबैको छ, मात्रै उनीहरू युद्धरत पक्षका रूपमा लडिरहेका छन्। तर अब 4-5 महिनापछि यो अवस्था रहन मैले सम्भव देख्दिनँ, किन 6 महिना धेरै भारी भइसक्छ। जस्तो यो गएको 7 महिनामा इजरायलको अवस्था यस्तो भइसक्यो, 36,000 मान्छे मरिसके, गाजा भग्नावशेषमा परिणत भइसक्यो, इजरायल यस्तो ठुलो चाहिँ तपाईँको आन्तरिक र बाह्य द्वन्द्वमा फसिसक्यो। भनेपछि अरू अब त्यत्तिकै समय भनेको के हुन्छ भने झन्डै झन्डै अब प्रलयको समय हो। अब यो दिशातिर इजरायल पुगेको हुनाले अब यसले चाहिँ विश्वको भूराजनीतिमा पार्ने जो डरलाग्दो असर हो नि, यो हामीले अहिलेदेखि अनुमान गर्नुपर्छ र त्यसको असर नपरोस् भनेर अहिलेदेखि अलिकति सावधानी अपनाउनु उचित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।